रिस्क मोलेर मान्छेहरू चाहिँ यहाँबाट गइराख्नु भएको छ है। आफ्नो ज्यानको परवाह नराखेर खोला हो यो, खोलाको ढलहरू माथि गएर यो रोडभरि पुरै यसरी पानीहरू गइरहेको छ है। मान्छेहरू यसरी रिस्क मोलेर गइराख्नु भएको छ है। यहाँबाट गाडीहरू पनि जानलाई एकदम गाह्रो भइरहेछ है, यसरी चाहिँ गइरहेको छ है। तर हाम्रो यहाँ नजिकै रहेको यो हाम्रो चाहिँ तर अनि यहाँबाट यसरी मान्छेहरू बिजोग भएर गइरहेको छ। यहाँबाट चाहिँ यस्तो पुल छ है, यहाँबाट चाहिँ यस्तो मजासँग जान मिल्छ, गेट पनि छ, हिरो होन्डाको अफिस छ। यहाँबाट गेट खोलिदिनुहोस् भन्दा यहाँको कर्मचारीहरूले मान्नु भएन होइन, गार्ड दाइले मान्नु भएन, प्रशासनलाई सोध्नुपर्छ भन्नुहुन्छ। प्रशासनलाई सोद्धा पनि सोध्न लगाउनु भन्दाखेरि पनि उहाँहरूले सोध्नुहुन्न, तर पनि खै मान्नै हुन्न। पुलिसलाई पनि फोन गरेको, पुलिसले पनि खै एकछिनमा पछि कुरा गर्छु भन्दैछ होइन। यस्तो बिजोग स्थिति छ मान्छेहरूको, यसरी रिस्क मोलेर आफ्नो ज्यानलाई रिस्क मोलेर जाँदै हुनुहुन्छ। यत्रो भेलहरू आइरहेको छ, तर पनि खै यो मानवतै नभएको जस्तो यो हिरो होन्डाको अफिसमा के हो गरेको यार, यो ग्वारको नजिकैको किष्ट हस्पिटलभन्दा अलिकति तल गरी यस्तो छ भनेपछि यहाँ मान्छेहरू चाहिँ यताबाट चाहिँ जान नसकेको कारणले गर्दाखेरि यता बाढीको कारणले बाटोमा चाहिँ पुरै बाढी पसेको कारणले खोला यसरी पसिरहेको छ। अनि यहाँको मान्छेहरूलाई चाहिँ हामीले यो गेट खोलिदिनुहोस् भन्दा चाहिँ खोल्दै खोल्न मान्नु भएको छैन होइन। यहाँको प्रशासनले पनि खै माथिबाट चाहिँ कामै गर्दैन भन्दै हुनुहुन्छ होइन। त्यही भएर यहाँ हामी यत्रो मान्छेहरू छ है, किष्टको यहाँ स्टाफहरू बसिरहेको छ, यहाँ बिजोग भइरहेछ, गाडीहरू मोटरहरू मान्छेहरू पनि यता फर्किरहेछ, बाटो पनि छ। तर पनि के गर्ने भनेपछि यहाँको चाहिँ यो हिरो होन्डाको इमाडोलमा रहेको ग्वारको नजिकैको होइन, यसले चाहिँ यहाँ चाहिँ खोल्नै मान्दैन क्या। यहाँको मान्छेहरूलाई बिजोग भइरहेछ आवत जावत गर्नलाई, खोला यत्रो परिरहेको छ होइन, जाने ठाउँमा पनि उहाँहरू तमासा हेरेर बसिराख्नु भएको छ होइन। तर भने चाहिँ खै गेटै खोल्नु भन्दा प्रशासनलाई भने प्रशासनले चाहिँ मानेन भनेर चाहिँ भन्दै हुनुहुन्छ है। यस्तो छ क्या कि यहाँबाट यस्तामुखी जानलाई मजाको बाटो पनि छ, तर पनि खै यहाँको चाहिँ हामीलाई चाहिँ यहाँ मान्छेहरूले बिजोग पारिरहेको छ। यस्तो आपद विपद परेको टाइममा उहाँहरूले आफैले सहयोग गर्नुपर्ने ठाउँमा उहाँहरूले चाहिँ यो यहाँबाट जान मिल्दैन, हामी खोल्दैन, तपाईँ जतासुकैबाट जानुहोस् भनेर चाहिँ हामीलाई चाहिँ यस्तो भनी मान्छेहरू बोकिरहेको छ। तर पनि हाम्रो हिरो होन्डाको सोरुमको मान्छेहरूले चाहिँ गेटै खोल्न मान्दैन क्या। यसरी बिजोग स्थिति छ हेर्नुहोस् है, स्कुटर बिचमा जाम भएर यस्तो अवस्था भइरहेको छ। मान्छेहरू यहाँबाट आफ्नो रिस्क मोलेर पनि जानुभयो कति मान्छेहरू, बिचमा स्कुटरको हालत यस्तो भइरहेको छ है। तर पनि हिरो होन्डाको सोरुमको मान्छेहरू मजासँग रमिता हेरेर बस्नुभयो क्या उहाँहरू है, आफ्नो गेटै खोल्न मान्नु भएन। यो साइडबाट पछाडि निक्लिनलाई एकदम राम्रो पिच बाटो छ है। यस्तो बाटो हुँदा पनि पानी आउँदा पनि हिरो सोरुमको मान्छेहरूले चाहिँ कोटै खोल्न के अरे गेटै खोल्न मानिदिनु भएन क्या। यो गेट चाहिँ खोल्न मान्नु भएन क्या, खोला यसरी आइरहेको छ। तर यहाँहरूको यहाँ यो गेटबाट यता जानलाई एकदमै राम्रो बाटो छ। खोइ उहाँहरू तमासा हेरेर बस्नुहुन्छ, तर पनि खोइ उहाँहरू चाहिँ गेट खोल्न चाहिँ मान्नुहुन्न। ए यहाँबाट यस्तो छ स्थिति। पुलिस दाइले बोलाउँदा पनि उहाँहरूले अटेरी गरेर बसिराख्नु भएको छ क्या यसरी। ए अहिले बल्ल बल्ल उठेर आउनुभयो क्या, बल्ल अहिले पुलिस दाइहरू आइसकेपछि बल्ल यहाँ चाहिँ खोलिदिनु भयो। यत्रो मान्छेहरू आपद विपद परिरहेको थियो, यो हिरो होन्डाले चाहिँ खोल्नै मानेको थिएन होइन। यस्तो भइरहेको थियो स्थिति, जटिल स्थितिमा पनि बल्ल तल्ल एक अहिले पुलिस दाइहरू आइसकेपछि हिरो होन्डाले चाहिँ बल्ल खोलिदिएको छ गेट, त्यो पनि कर गर्दा गर्दा।